Hi, good morning everyone, welcome to my new vlog. साथीहरू के छ, सन्चै हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। यहाँ बिहान बिहान उठेर घाम ताप्दैछौँ हामी। यहाँ बुवा आमा बसिराख्नु भएको छ घाममा, यी नानी सबै हामी घाममा बसेर घाम तापेर यसो घरेसी गफ गफ गर्दै बसिरहेछौँ। नानी के गर्दैछौ तिमी?
नानी पानी फाल्ने क्या पानी छर्दी नानी।
तिम्रो चटक हो नानीको? नानीको चटक।
सक्यो।
अहिले हामी मर्निङ वाक गइरहेको छु, आमा म नानी। नानी अगाडि अगाडि कुद्दै। नानी से हाई बेबी, हाई भनिदेऊ। यता हेरेर आयो भन न राम्रोसँग।
मेरो हात समात ल, मेरो हात समात
ए आमा पछाडि हुनुहुन्छ। बिहान घाम लागिरहेछ अनि आमालाई नानीलाई वाकिङ लिएर हिँडेको। बुवा चाहिँ सक्नु हुँदैन जानलाई, अलि बिरामी हुन्छ।
चल्लो अझ दौडी
हामी वाकिङ गरेर आयौँ, म नानी आमा। अनि बिहानको समयमा मजाको घाम लागिरहेछ। यहाँ अब हो बुवा यहाँ बसिराख्नु भएको छ, घाम तापेर बसिराख्नु भएको छ। हामी चाहिँ वाकिङ गरेर आइयो। नानी के टाइट भयो?
टाउको हिँड्नु पर्यो।
यहाँ बुवा आमा गराजमा बसेर गफ गर्दै बस्नु भएको छ घाम तापेर। के हुन्छ अरे आमा घाम चिसो लागेपछि?
चिसो लागेपछि टाउको दुख्छ क्या, चिसो कति सही सक्दैन चिसो।
ए त्यही भएर घाममा बस्नुभएको।
घाममा त घाममा आउँछ त।
बुवालाई चाहिँ घाम मनपर्छ कि चिसो मनपर्छ बुवा?
नानी मलाई चिसो मनपर्छ।
तेरो बुवाई त सधैँ चिसै मनपर्ने, मैले त घाम मन पर्नु।
आमालाई? आज हामी सबैको छुट्टी छ घरमा। आजको काम भनेको हाम्रो अब अस्ति ल्याएको थियौँ नि हामीले माटो, त्यो चोइटाहरू, चोइटा ल्याएको थियौँ, मल चाहिँ ल्याएको थियौँ। अब त्यो चाहिँ आज दिनभरि त्यो बारीमा हाल्ने अनि घाँस काट्ने, घाँस पनि ठुलो भइसकेको छ। यही काम गर्नुपर्छ आज चाहिँ। गार्डन सरसफाइ हुन्छ हाम्रो आज। बुवाले हिजो कति त हालिसक्नु भएको रहेछ। ए बुवाले मल हाल्दै हुनुहुन्छ, यसरी मल हालेर सक्नुभयो बुवाले होइन बारीमा। अब चाहिँ घाँस काट्नुपर्ने भएको छ, घाँस ठुलो भइसकेको छ। ए यो घाँस काटिरहेको थिएँ म, घाँस काट्दा काट्दै मेरो यो मेसिन बिग्रियो होइन, के भयो स्टार्टै हुनु छोड्यो, के भएको रहेछ बुवा हेर्दै हुनुहुन्छ। तेल पनि छ, के गयो यसको हुँदैन अब। मेसिन बनिसक्यो है, फेरि आफै अटोमेटिक एकछिनमा चालु भयो फेरि होइन। फेरि बुवाले काट्दै हुनुहुन्छ अहिले घाँस, एकछिनमा म काट्छु अब।
नेपालमा त केही काम गर्दैन, आ छोरा भनेपछि ओल्तारी भाग्छ थियो। यहाँ त मेरा छोराले काम सिकेको रहेछ।
हुन्छ आमा
घाँस काटेको हेरे।
एकछिन ल।
नेपालमा त आ छोरा केही सहयोग गरी लाग भनेपछि नि अल्तारी भागेर जान्थ्यो। यहाँ त काम सिकेको रहेछ मेरा छोराले,
के घाँस काटेको हेर्नुभयो?
घाँस काटेको हेरे।
यहाँ त गर्नै पऱ्यो नि त, घाँस काट्नै पऱ्यो आफूले, आफ्नो बारीको घाँस कोही काटिदिने हो, आफूले नकाटेपछि अरूले मान्छेलाई आज पैसा लिन्छन्, आफूले गर्नै पऱ्यो।
गर्नै पर्यो त अब।
घाँस काटेर सक्यो है। यो हाम्रो ब्याकयार्ड हो होइन, ब्याकयार्डमा सबै काटिसक्यो। फ्रन्टतिर पनि काटेर सक्यो, फ्रन्ट यार्डमा एकछिन छेउ काट्नु बाँकी छ। यो चाहिँ अगाडितिर चाहिँ अगाडि पछाडि दुईपट्टि काटेर सक्यो घाँस चाहिँ।
ल साथीहरू, फाइनल्ली घाँस काट्यो होइन, अनि यो मल पनि हालिदियो यसमा, बारीमा मल पनि हालिदियो। अनि अब यो सब घाँस उडाइसक्यो। अब चाहिँ फाइनली डन, आजको यो घाँस काट्ने कार्यक्रम चाहिँ सक्यो। ल अब चाहिँ हामी कतै बाहिर निस्किनुपर्छ। अब फ्रेस भएर नुहाइधुवाइ गरेर कतै आमा बुवालाई बाहिर निकाल्नु पऱ्यो। अब बुवा आमा, ए बोडी होइन त बुवा यो आमा
बोडी हिउँदो फल्ने सिमी
सिमी सिमी निकाल्दै हुन्छ, सिमी केलाउँदै हुन्छ साँझको लागि होला यो।
यो भात दाल बनाउने हो।
यो
हाम्रा नेपालमा पनि हुन्छ योदेखि
त सब्जी के हो, सब्जीको लागि कि दालमा हाल्ने हो र सब्जी बनाउने हो?
सब्जी बनाउने।
सब्जी बनाउने हो यो, सब्जी बनाउने। बोडी केलाउँदै हुन्छ यहाँ बसेर।
हाम्रो त्यो पात भयो चिचिन्डा उति भए।
टिभी टाइम, अहिले बुवा आमा टिभी हेर्दै हुनुहुन्छ, टिभी टाइम हो यो। कहाँ आइपुग्यौँ बेबी हामी? कहाँ आइपुग्यौँ नानी हामी? लाइब्रेरी आइपुग्यौँ। हाम्रो छोरीलाई लाइब्रेरी जाने भने यस्तो रमाएर आउँछिन्, यहाँ खेल्न पाइन्छ नानीलाई। यो चाहिँ हाम्रो पाटस्कला पब्लिक लाइब्रेरी हो। हामी नानीलाई खेलाउनलाई एकछिन भयो भने लाइब्रेरी आयौँ। ऊ हेर न सबै जाने छन् उसले। भयो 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 भयो, जाऊ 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 जाऊ, ओपन भयो। के प्ले गर्छ बेबी? ओ my God, त्यसरी नकुद न बेबी। यहाँ सुरु भइसक्यो नानीको प्ले गर्नलाई। ए नानीहरूको लागि प्ले गर्नलाई यसरी राखिदिएको छ। हामी छोरी यसरी प्ले गर्दैछौँ, यहाँ के मिलाउँदैछन्। यो पब्लिक लाइब्रेरी हो। यसको चाहिँ मेम्बर बनेर जो पनि आउन मिल्छ, यहाँ आएर मजाले बसेर पढ्न मिल्छ। भित्रपट्टि पढ्ने स्टडी रुम पनि छ। घरमा कम्प्युटर छैन भने यसरी यहाँ आएर आफ्नो कामहरू कम्प्युटरमा बसेर काम पनि गर्न मिल्यो। सबै यो बुकहरू हो, यसरी मिलाएर राखिदिएको छ है। यहाँ चाहिँ स्टडी गर्नलाई यसरी क्याबिन बनाएर राखिदिएको छ, सानो सानो क्याबिन। अनि यहाँ स्टडी रुम पनि छ छुट्टै, स्टडी रुमहरू छ छुट्टै है। यहाँ पनि यस्तो छ। स्टडी गर्नलाई चाहिँ मजा छ है, यहाँ मजाले बसेर होइन स्टडी गर्ने चाहिँ मजाको ठाउँ छ है। मजाले सोफाहरू राखिदिएछ है। 8-10 जना मान्छे अटिहाल्छ होइन स्टडी रुमभित्र मजाले। होइन सिङ्गल नै म पढ्छु भन्दा नि यहाँ सिङ्गल पनि पढ्नलाई मजाको क्याबिन राखिदिएछ। राम्रो छ सिस्टम चाहिँ राम्रो बनाएको छ अमेरिकाले। यो पब्लिक लाइब्रेरी हो अमेरिकाको। नेपालमा यस्तो त त्यस्तो धेरै चाहिँ छैन, तर काठमाडौँतिर त छ होला, मलाई अब ठ्याक्कै थाहा भएन। यहाँ पनि चाहिँ अरू अफिसियल काम गर्नलाई। नानी के गर्दैछ तिमी? हँ के गर्ने? हँ जाऊ न अनि, जाऊ न अनि, प्ले गर, प्ले गर। त्यसै त हुँदैन, त्यो त हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन। ए प्ले गर न, हो ड्रइङ गर, ड्रइङ गर केही। ल बिस्तारै जाउँ। ल गाइज, अब आज दिनभरि मल हालियो, घाँस काटियो, सबैतिर मजाले काम गरियो। त्यसपछि एकछिन नानीलाई लाइब्रेरी पनि लिएर ल्यायौँ, यस प्ले गर्नलाई नानीलाई लाइब्रेरी प्ले गर्न जाने भइन्। त्यसपछि अब खाना खाएर अब चाहिँ सुत्ने टाइम हुन्छ एकछिनमा, खाना खाइसक्यौँ, बसिरहेको छौँ टिभी हेर्दै। आजको लागि यति नै, अर्को ब्लगमा भेटौँला। यदि मेरो ब्लग मनपर्छ भने कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Thank you for watching.